हिजो मात्रै हर्क साम्पाङले श्रम संस्कृति पार्कमा गएर एक शब्द यस्तो राम्रो बोल्नु भएको छ। हुन त सधैँ उहाँले यस्तो राम्रो नै शब्द बोल्नुहुन्छ, उहाँले नराम्रो शब्द बोल्नु भएको छ भनेको होइन, तर यति मिठो भन्नुभएको छ उहाँले, सुनौ र बुझौँ। यस्तो मिठो शब्द बोल्नु भएको छ उहाँले, सुनौ र बुझौँ। हो, सुन्नु पर्यो, त्यस पछाडि बुझ्नु पर्यो, अनि बोल्नु पर्यो। हाम्रो बानी के छ भनेदेखि बोल्ने मात्रै धेरै, सुन्ने कम्ती, धेरै बोल्ने गरिन्छ। त्यही भएको कारणले गर्दाखेरि पनि धेरै विवादमा तानिने, धेरै कामहरू गर्दाखेरि पनि धेरै कामहरू बिग्रिने, नराम्रो बाटोतिर हिँड्ने हो, यो हाम्रो प्रवृत्ति छ। सिक्नु र सुन्नु भन्दाखेरि पनि हामी धेरै बोल्ने, धेरै जान्ने, धेरै धेरै गर्ने हामी गर्छौँ। सिक्नु र सुन्नुको कुरो त हामी यहाँनिर गर्दै गर्दैनौँ। हामी सुन्न र बुझ्नको त हामी यहाँनिर चाहँदै चाहँदैनौँ। किन सुन्ने, के को लागि सुन्ने, मलाई सुनाउने को हो, मलाई बुझाउने को हो, मभन्दा जान्ने को हो भन्ने हाम्रो भनाइ छ। तर हर्क साम्पाङले भनेको यति मिठो शब्द छ, सुनौ अनि बुझौँ। हो, सुन्नुपर्छ, त्यसरी बुझ्नुपर्छ, अनि के हो भनेर त्यस पछाडि बोल्नुपर्छ। अनि चाहिँ सही सत्य तथ्य बुझ्न सकिन्छ, बोल्न सकिन्छ, भन्न सकिन्छ। र उहाँले भन्नुभएको छ, हिजो मात्रै उहाँ श्रम संस्कृति पार्कमा उभिँदै गर्दाखेरि बोल्दै गरेको म यो थोरै क्लिप राख्छु, त्यस पछाडि यहाँहरू सामु म अन्य कुराहरू गर्नेछु।
हैन। पारिपट्टि एसडीएस रक गार्डन भएको ठाउँमा 10वटा छाप्रा, 9वटा जति छाप्रा, पल्लोपट्टि त्यस्तै त्यस्तै थुप्रै छाप्रा छुप्री हैन। त्यहाँ चाहिँ नि अव्यवस्थित तरिकाले चाहिँ राखिएका दोकानहरू है। यहाँनिर पहिरो गइराखेको, यो पहिरो गइराखेको, अनि यतातिर एक दुईवटा सिमलीको घारी, त्यो घारीमा यसो हेर्दाखेरि सुईहरू हाम्रै भाइ भतिजोले लागु औषध सेवन गरेको, ट्याब्लेटहरू, कुयाँ खोलामा जाँदाखेरि हैन, लुगाहरू, मासु पोलेर खाइराखेको, बियरको बोतल फुटाइराखेको, पानीको बोतल भइराखेको, अलि माथि जाँदा दिशा गरिराखेको हैन। अनि त्यो पुल मुनि त्यसरी पौडी खेलिराखेको, त्यो पुलदेखि अलिक तलतिर चाहिँ फेरि खाने पानीको मुहान भइराखेको। मैले आइसकेपछि सब थुप्रै परिवर्तनहरू ल्याएको छु मैले हैन, तर त्यो सबै कुराहरू मैले भनेर साध्य छैन। सबभन्दा ठुलो परिवर्तन भनेको जलाधार संरक्षण र सरसफाइ। आपगाछीमा मैले चाहिँ प्रहरी बिट राख्थेँ। सुरुमा बिट पनि थिएन त्यत्तिकै हैन, कुर्सीमा बस्ने यसो हिँड्ने भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु, नगर प्रहरी भाइ बहिनीलाई है, छाता ओढेर बस्नु। त्यहाँनिर तपाईँको छैन 50-60वटा बाइक हुन्थ्यो। 50-60वटा बाइकमा दुईजना जाँदा कति भयो? 200 जना मान्छे। अनि 200 जना मान्छेले पौडी खेल्नुपर्ने त्यहाँदेखि तलतिर चाहिँ खाने पानीको मुहान। अलि हाँसौँ, अलि हाँसौँ है, हाम्रो बुद्धि, हाम्रो बुद्धि है, हाम्रो घरको ट्याङ्की माथि नै नुहाएको जस्तो क्या हुन्छ नि, माथि जमट ट्याङ्की है, त्यहीँ नुहाउने धुने अनि भरे त्यही किचनमा बगेर पनि त्यही खाने बिराम। हाम्रो बुद्धि, हाम्रो बुद्धि भनौँ न एकचोटि। अनि त्यहाँ यसरी गाडी रोकेर है गोमुत जाँदाखेरि है पिसाबको नारा डङडङ होइन, दिशाको नारा गरेर हिँड्नु, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, बुढी औँलाले मात्रै हिँड्नु मन लाग्ने, पखेटा भए त यसो यसो गरेर उडिजाउँ जस्तो लाग्ने त्यहाँको स्थिति। अहिले हामीले त्यसलाई तार घेरा पनि लगाएका छौँ, प्रहरी बसेको।
अब उहाँले भन्नुभएको छ, हो, हरेक काम गर्ने व्यक्तिलाई केही गर्छु भनेर आउने व्यक्तिहरूलाई हामीले साथ, सपोर्ट, सहयोग दिनै पर्छ। सकिँदैन भनेदेखि उहाँको विरोधमा बोल्नु पनि हुँदैन र उहाँको विरोधमा खनिनु पनि हुँदैन। उहाँले भनेको सही हो। जसले सपोर्ट राम्रो काम गर्छ भनेदेखि उहाँलाई सके सहयोग गर्ने, नसके चुप लागेर बस्ने, उहाँको विरोधमा उहाँलाई खुट्टा तान्ने काम कार्य नगर्ने। हर्क साम्पाङले भनेको यही नै हो। सकिन्छ सहयोग गरौँ, सकिँदैन चुप लागेर बसौँ, होइन भनेदेखि किन कराइबस्ने? यो भनाइ छ नि, जस्तै कसैको बेइज्जत नगरौँ, इज्जत गर्न सिकौँ, इज्जत गरौँ, इज्जत गर्न सकिँदैन भने कसैको बेइज्जत पनि नगरौँ। सही कुरा हो यो। हुन पनि हो, कसैको इज्जत गर्न सकिँदैन भनेदेखि उसको बेइज्जत चाहिँ किन गर्ने? हामीले इज्जत गर्न सिक्नुपर्छ। काम गर्ने मान्छेलाई, केही गर्छु भन्ने मान्छेलाई सहयोग गर्न सिक्नुपर्छ र सहयोग गर्नुपर्छ। हर्क साम्पाङले भन्न खोजेको त्यही हो। र अहिले त्यही भएर त अहिले उहाँ विश्वव्यापी रूपमा चर्चा परिचर्चा कमाइराख्नु भएको छ, चर्चा परिचर्चा चर्चाको शिखरमा आइराख्नु भएको छ। दिन प्रतिदिन उहाँले नयाँ नयाँ काम गर्नुहुन्छ, नयाँ नयाँ उहाँहरूले आविष्कार गरेर यो काम गर्दाखेरि यस्तो हुन्छ, त्यो काम गर्दाखेरि यस्तो हुन्छ भनेर नयाँ नयाँ काम कार्यहरू, कार्ययोजनाहरू उहाँले ल्याउनुहुन्छ र देश र जनतालाई उहाँले मन जित्नु भएको छ, मन जित्न सफल हुनुभएको छ र सबैको हाई हाई बन्नुभएको छ। उहाँ त्यत्तिकै हाई हाई बन्नुभएको होइन। अब हाई हाई नै बन्नु थियो भनेदेखि त हरेक व्यक्तिहरू बन्न सक्नुहुन्छ। उहाँहरू पनि देश र जनताको लागि केही गर्छु भनेर नै अगाडि बढिराख्नु भएको छ। उहाँहरू किन बन्न सक्नु भएन त? हर्क साम्पाङ, रवि, बालेन शाह जस्तो उहाँहरू पनि त बन्न सक्नुहुन्थ्यो। उहाँले आफ्नो घर परिवार सबै त्यागेर हामी राजनीतिमा आएको, देश र जनताको लागि केही गर्न आएको, केही गर्छु भनेर आएको, सबै त्यागेर आएको भन्नुभएको छ। तर उहाँ त्यति साह्रो उहाँहरू किन सक्नु भएन, जनताको हाई हाई बन्न सक्नु भएन? यहीँबाट पनि हामीले बुझ्न सकिन्छ उहाँहरूले आफ्ना आफन्त, नाता गोता, बात कृपावादमा उहाँहरू पर्नु भएको छ, पर्नु भइरहेको छ। अहिले पछिल्लो समयमा आएर छर्लङ्गै देखिएको छ, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यी सबै देखिएको छ नि। हो भन्छन् म भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्छन्, तर तिनै व्यक्तिहरू पुरै भ्रष्टाचारमा चुल्लुमा डुब्नु भएको छ। हिजो अस्तिको कार्यक्रमबाटै देखियो, उहाँहरूको आन्दोलनबाटै देखियो, राप्रपाको राजा ल्याउँछु भनेर ब्रुक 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 उफ्रिए। नेपाल देशव्यापी रूपबाट जनताहरूलाई काठमाडौँ उचाल्नुभयो। लास्टमा गएर उहाँहरू आफैमा विवादमा पर्नुभयो, विवादमा हुनुहुन्छ, आफू आफैमा उहाँ मिल्नु भएको छैन। ऊ साँडे कि तँ साँडे कि म साँडे कि तँ साँडे कि म साँडे कि, सबै यो त के को लागि रहेछ? नेतृत्वको लागि रहेछ। यो त सबै आफू नेतृत्वमा जानको लागि मात्रै रहेछ, त्योभन्दा बाहेक त अरू केही देखिएन। बिचरा नेपाल अधिराज्यभरिबाट आएको व्यक्तिहरू, जनताहरू बिचराहरू आफ्नो घरका खसी बाख्रा भएका जेठा जाम्ला बेचेर आउनुभएको थियो। उहाँहरू खानुभयो, बस्नुभयो, लास्टमा गएर घर जाने बेलामा भिखर्ची हुनुभयो। घरमा जाने भाडा शुद्ध उहाँहरूसँग थिएन, बिजोग अलपत्र पर्नुभयो। न यहाँनिर आएको काम पुरा भयो, राजा ल्याउँछु भनेर आएको, न राजा ल्याए न व्यवस्था फाले। यसरी दिन प्रतिदिन जनताहरूलाई भ्रममा छरिराख्नु भएको छ। फेरि जनताहरू पनि त्यस्तै हुनुहुन्छ, आउनुहुन्छ, आउनुहोस् भन्दा आउनु, जानुहोस् भन्दा जाने। अब यहाँ बस्नेहरूको मन खुसी छ, माथि शीर्षमा बस्ने व्यक्तिहरूको टाउकेहरूको मन खुसी छ, जसो गर्दाखेरि पनि हुन्छ, जनता जसो गर्दा पनि आइहाल्छन्। किन उहाँहरूलाई खाँचो? उहाँले खर्च दिनुपर्ने होइन, उहाँहरूले पाल्नुपर्ने होइन, उहाँहरू आइहाल्छन्। उहाँहरूको त यो कमाउ धन्दा भइराखेको छ, शीर्ष नेताहरूको, अग्रस्थान व्यक्तिहरूको कमाउ धन्दामा उहाँहरू लाग्नु भएको छ। दसौँ करोड खेत सक्यो, करोडौँ यहाँनिर हिनामिना भयो भनेर विभिन्न विवाद आएको पनि हामीले यहाँ देखियो। अब अहिले हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङलाई उहाँलाई म कहीँ जान्छु केही गर्छु भनेर उहाँले गर्नुभएको छैन। देश र जनताको लागि मैले श्रम गर्नुपर्छ र देश र जनताको लागि मैले काम गर्नुपर्छ, देश र जनताको आर्थिक उन्नति बढाउनुपर्छ, देश र जनतालाई समृद्धि बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ, श्रम गरिराख्नु भएको छ। नामै उहाँले राख्नु भएको छ श्रमदान। उहाँको फोटो भएको कपडा लाउन पाए मान्छेहरू गौरव गर्छन्, किनभनेदेखि छाती फुकाएर हिँड्छन्, म हर्क साम्पाङको श्रमदानमा म एकबद्धता जनाउँछु, जनाउन आएको हो भनेर छाती फुलाएर भन्न सकेका छन्, छाती फुलाएर हिँड्छन्। तर अब यहाँनिर कुनै पार्टीको कार्यक्रममा आएका व्यक्तिहरू तपाईँहरू कहाँ आउनुभएको, किन आउनुभएको भन्दाखेरि कतिपयलाई त उहाँहरूलाई थाहा नै छैन म किन आएको, कसरी आएको, के को लागि आएको। आउनु भन्नुभयो, गाडी चढाउनु भयो, खाना दिनुभयो, भात दिनुभयो, बस्न दिनुभयो, हामी आयौँ, के को उद्देश्यले आउनुभयो भन्दाखेरि उहाँहरूको उद्देश्य नै छैन आउनेहरूकै। अब अहिले पार्टीको पनि त्यस्तै भइराखेको छ, उहाँहरूले किन मान्छे उतार्दै हुनुहुन्छ, के को लागि उतार्दै हुनुहुन्छ भन्ने उहाँको उद्देश्यहीन भइराखेको अवस्था छ। अब हर्क साम्पाङको कामलाई धेरैजनाले देशव्यापी रूपबाट विदेशबाट उहाँलाई सहयोग गर्नुभएको छ, उहाँको कामलाई एकबद्धता जनाउनु भएको छ, उहाँको कामलाई मन परेर देश विदेशबाट सहयोग पठाउनुहुन्छ। त्यसमा कसैले डाहा गरेर कसैले आदेश गरेर हुन्छ त? त्यो त हुँदैन। उहाँलाई मन पराउनु भयो, मन पराएर दिनुभयो, त्यसमा कसैको डाहा आरिस रिस राग नगर्दाखेरि हुन्छ, चुप लागेर बस्दाखेरि हुन्छ। अब हिजो अस्तिकै कुरा गरौँ, त्यहाँनिर उपमेयरज्यू बिचरा उहाँ पनि एउटा देश र जनताको लागि केही गर्नुपर्छ भनेर आएको सोझो व्यक्ति हुनुहुन्छ उपमेयरज्यू।
उहाँलाई पनि कसै कसैले उचालेर उमालेर योभन्दा पहिला त देखेकै हामीले उहाँलाई घरमा बेडमै बोलाएर उहाँलाई क्लासै दिएर यस्तो यस्तो गर भनेर उहाँलाई बिचरालाई विवादमा ल्याइदिनु भयो। अब हिजो अस्ति पनि बिचरा उहाँलाई विवादमा ल्याइदिनु भयो, चाबी चोरको आरोप लगाइदिनु भयो। बिचरा अहिले हरेक कार्यक्रममा मैले यो गरेको होइन, त्यो गरेको होइन, हाम्रो सामान्य हाम्रो घरको यो झगडा हो, हामी बिचको सामान्य कुरा हो यो, हामी यहाँ आफै मिलाउँछौँ, तपाईँहरूले यस्तो नगरिदिनुहोस् भनेर बिचरा हरेक कार्यक्रममा अहिले स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। बिचरा त्यो उहाँले गरेको होइन है, उहाँले गर्न चाहेर पनि गर्नुभएको होइन, तर त्यहाँनिर कसैले उमालिदिनु भएको छ, उचालिदिनु भएको छ। अब उहाँसँग पनि धेरै हुनुहुन्छ, उहाँको पार्टीका मान्छेहरू व्यक्तिहरू धेरै हुनुहुन्छ। अब गरेन भने उहाँलाई पनि अप्ठ्यारो छ, भोलि अर्को पालि टिकट पाउने कि नपाउने, उहाँले त्यो पनि हेर्नु परेको अवस्था छ, बिचरालाई गाह्रो छ। अब उहाँलाई बेइज्जत, यति बेइज्जत गरे, यति बेइज्जत गरे, गालाभर घाँटीभरि चाबीको माला लगाइदिएर, नाकमा माला लगाइदिएर, कानमा चाबी झुन्डाइदिएर, नाकमा चाबी झुन्डाइदिएर घाँटी यति बेइज्जत गरे, यति बेइज्जत गरे, उस्तै मान्छे हो भनेदेखि कोमामा गइसक्थ्यो बिचरा। म चाहिँ बिचरा भन्छु है उहाँलाई, उपनगरपालिकाका, धरान उपनगरपालिकाका उपप्रमुखलाई म बिचरा भन्छु, किनकि उहाँ त्यस्तो गर्ने मान्छे होइन जस्तो लाग्छ मलाई। उहाँको आफ्नो बुद्धि विवेकले त्यस्तो गर्ने खालको मान्छे होइन उहाँ, तर उचालिदिनु भयो, उमालिदिनु भयो उहाँलाई। लास्टमा गएर त कुरो त एउटै रहेछ फेरि, जो उहाँले भन्न खोज्नुभएको, जो उहाँले गर्न खोज्नुभएको त त्यो त होइन रहेछ। हर्क साम्पाङले पनि कुनै विकासको लागि विकास गर्छु भनेर आएको मान्छे विकास विरोधी हुनुहुन्छ त उहाँ? नीति नियममा बसेर काम गर्नुपर्छ, नीति नियम विरुद्ध काम गर्नु हुँदैन भन्ने व्यक्ति के उहाँले फेरि नियम विपरीत, नीति विपरीत काम गर्नु होला त? लाग्छ त यहाँलाई हर्क साम्पाङले त्यसो गर्नुहुन्छ होला त? त त्यस्तो होइन। तर त्यहाँनिर नीति नियम बिना काम भयो, यहाँनिर भ्रष्टाचार भयो भनेर उहाँलाई आरोप लगाएर उपमेयरज्यूलाई अगाडि सारेर त्यहाँनिर विभिन्न प्रोपागान्डा मचाइयो। लास्टमा गएर यति गाली खानुभयो उहाँले, यति गाली खानुभयो भनेर भनिसक्नु छैन। 100मा 100% उहाँले गाली खानुभएको छ उपमेयरज्यूले। अब हर्क साम्पाङलाई त्यस्तो चौतर्फी घेराबन्दी गर्नुभयो। अब छर्लङ्गै पछि देखियो त्यो पोस्ट, जुन त्यो पोस्टहरू छ, त्यो पोस्टहरू जुन त्यो उहाँले गरेको निर्णयहरू, त्यो पोस्ट गर्ने मान्छेहरू पनि अहिले मुसाको दुलोमा लुक्नुपर्ने अवस्था भइराखेको अवस्था छ। अब त्यो हाल्ने व्यक्तिहरू पनि फेरि विज्ञ विज्ञ व्यक्तिहरू हुन्छ, उच्च स्तरको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई थोरै राजश्रम पनि छैन कि क्या हो। अब यसरी काम गर्छु भन्ने व्यक्तिहरूलाई सक्नुहुन्न भनेदेखि बरु चुप लागेर घरमा बस्नुहोस्, उहाँलाई काम गर्न दिनुहोस्। तपाईँको ओडामा, तपाईँको टोलमा आएर उहाँले त काम गरिदिइराख्नु भएको छ, हर्क साम्पाङले विकास गरिदिइराख्नु भएको छ, सरसफाइ गरिदिनु भएको छ, त्यहाँभन्दा के गर्नु पर्यो? अब तपाईँहरू गर्न पनि नसक्ने, गर्न पनि नदिने, कि त आफ्नो घर वरिपरि आफूले सफा गर्नु पर्यो, आफूले विकास गर्नु पर्यो। तपाईँलाई पनि जनताले यसरी नै विकास गर्नुपर्छ भनेर तपाईँलाई चुनेर पठाएको हो, त्यो सम्बन्धित निकायमा पठाएको हो। तर तपाईँहरू आज मुखदर्शक भएर हेरिबस्नु भएको छ, यसले कतिको गर्दो रहेछ भनेर बसिराख्नु भएको छ, कहाँनिर यसको गल्ती पाउँछु त्यो भएर खुट्टा तानु भनेर तपाईँहरू बसिराख्नु भएको छ। यस्तै त त्यस बन्दैन। अब जनताहरूले चिनिसकेका छन्, जानिसकेका छन्। अब आगामी चुनावमा हर्क साम्पाङले धरान उपनगरपालिकामा प्रत्येक स्वतन्त्र क्यान्डिडेट, वडा अध्यक्ष, वडा सदस्य, उपप्रमुख उठाउनु भयो भनेदेखि त्यहाँनिर स्वतन्त्रले जित्नेवाला छ। अब अहिलेको माहौल हेर्दाखेरि अब यतिको माहौल हुनुहुन्छ, भोलि गएर त्यो माहौल फेरि अब भोटमा परिवर्तन हुनुभयो भनेदेखि त के थाहा, हाम्रो नेपालमा देखिएकै छ। दिनभरि भोलि चुनाव छ भने आज रातभरिसम्म त म तँलाई नै भोट दिन्छु, तँ नै हो मेरो लागि यसपालिको प्रतिनिधि, जनप्रतिनिधि भनेर हिँड्ने, भोलिपल्ट रातारात मासु र रक्सीमा केही पैसामा बिकेर भोट अर्कोलाई दिने, यो त नेपालको प्रविधि नै हो, देखिएकै छ। योभन्दा पहिलाको चुनावमा डडेलधुरामा देखियो, त्यहाँनिर 5,000 पैसा बाँडेको भनेर त्यसै त्यहाँनिर विभिन्न मिडियामा आए, तर उहाँलाई कारवाही गर्न सकिएन। अब अहिले नामै के तोकौँ, यति भनिसकेपछि यहाँहरूलाई बुझिहाल्नु भएको छ। हो, पैसा लिनुहोस्, खाना खानुहोस्, मासु खानुहोस्, रक्सी खानुहोस्, जे खानु छ खानुहोस्, पैसा पनि लिनुहोस्, तर भोट काम कसले गर्छ, आफ्नो ओडा, आफ्नो नगर, आफ्नो टोल कसले बनाउँछ त्यसलाई भोट दिएर पठाउनुहोस्। त्यही नै यहाँहरूको उत्तम हुनेछ, त्यही नै यहाँहरूको राम्रो काम हुनेछ, भलाइ हुनेछ।
अब यसपालिको चुनावदेखि त यहाँले जान्नुभयो होला, बुझ्नुभयो होला, सिकिसक्नुभयो होला स्वतन्त्र र पार्टीको मान्छेले कति काम गर्न सक्दो रहेछ भन्ने कुरा त यहाँले थाहा हाल्नुभयो। पार्टीको मान्छेले काम गर्न चाहेर पनि काम गर्न सक्दैन, काम गर्न पाउँदैन भन्ने त अहिले धरानकै ज्वलनीय उदाहरण हामीले देख्न सकिन्छ। धरानमा केही गर्छु भनेर साथ सपोर्ट, हर्क साम्पाङलाई साथ सपोर्ट दिन्छु भनेर आउने व्यक्तिहरूलाई पनि पार्टीहरूले पार्टीका व्हिपै जारी गरेर त्यसको शरणमा नजा, त्यसलाई साथ सपोर्ट नदे भनेको त यहाँहरूले देखिराख्नु भएको छ। पार्टीबाट यस्तो हुन्छ, हुन पनि हो, पार्टीको पनि हरेक आफ्नो आफ्नो नीति नियम होला, पार्टीले भनेको पनि मान्नु पर्ला, पार्टीको निर्देशनमा चल्नै पर्ने होला। भोलि गएर हरेक काम गरेर स्वतन्त्र व्यक्तिलाई मात्रै सघाएर पार्टीको विपरीत काम गरेर भोलि गएर पार्टीलाई नै ध्वस्त पार्नु त भएन, पार्टीको नीति नियम अनुसार त चल्नै पर्यो। अब अलिअलि भ्रष्टाचार पनि गर्नै पर्यो, पार्टीलाई पैसा बुझाएको छ, भोलि गएर पार्टी पनि चलाउनै पर्यो, भोलि गएर आफू पनि चल्नै पर्यो। अहिले नेपालको राजनीतिक दलको कुरा गर्ने हो भनेदेखि, राजनीतिको कुरा गर्ने भनेदेखि सानो बच्चालाई पनि सोद्धाखेरि हुन्छ, पार्टीमा किन जाने भन्दाखेरि कमाउन जाने, पैसा कमाउन जाने, पार्टीमा जाने, एउटा जनप्रतिनिधि बन्ने अनि ठेक्कापट्टा ठेकदारसँग व्यापारीसँग साँठगाँठ गर्ने अनि पैसा अकुत सम्पत्ति कमाउने, आफ्नो बच्चालाई अनि राम्रो राम्रो देशमा अस्ट्रेलिया अमेरिका पठाउने, उहाँहरूलाई उतै सेटल गर्ने, भोलि केही भयो ओर्यो भनेदेखि आफू पनि उतै गएर बस्ने। अहिले नेपालको जति पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ र जति पनि कर्मचारीहरू हुनुहुन्छ, ठुल्ठुलो कर्मचारी, अधिकृत लेभलका कर्मचारीहरूदेखि लिएर ठुल्ठुला कर्मचारी जसले भ्रष्टाचार गरेर पैसा कमाउन सक्नुभएको छ, उहाँहरूको छोराछोरी, उहाँहरूको परिवार कोही पनि नेपालमा छैन, सबै विदेशमा छन्, अस्ट्रेलिया अमेरिका युकेतिर छन्, उहाँ सेटल भइसकेका छन्, उहाँ सेटल भएर बसिसकेका छन्। कतिपय हामीले देख्न सक्छौँ रिटायर भएर आएका अधिकृतहरू, सचिवहरू, सहसचिवहरू, ठुल्ठुला व्यक्तिहरू, मेरो छोराछोरी फल्ना ठाउँमा छ, म उतै गएर बसेको, केही दिन रेस्ट गर्नको लागि म बाहिर जान्छु, बाहिर गएर बस्छु, त्यस्तो भनिराख्नु भएको छ। यहाँ रिटायर भएर गएर बाहिर रेस्ट गर्न जाने मान्छेहरू, विदेशीहरू उहाँबाट छुट्टी भइकन छुट्टी मिलाएर रेस्ट गर्नको लागि, घुम्नको लागि, फ्रेस हुनको लागि नेपाल आउँछन्। नेपालीहरू विदेशमा नेपालको पैसा विदेशमा लगेर आफ्नो छोराछोरीलाई सेटल गराएर उतातिर घुम्न जान्छन्। यस्तो अवस्था छ। यो अवस्था पनि किन नहोस्, अब नेपालमा विकास गर्नुभन्दा त पैसा आफै कुम्ल्याउन थाल्छन्। अब नेपालमा विकास गरे राम्रो भएदेखि बाटोघाटो, हरेक पार्कहरू हरभर हरियाली बनाउने हो भनेदेखि के नेपाल जति सुन्दर देश कहाँ छ? अहिले धरानका हामीले हेर्न सक्छौँ, धरानमा अहिले काठमाडौँमा हामीले हेर्न सक्छौँ, काठमाडौँ महानगरपालिकामा धरानमा हरेक त्यहाँनिर विभिन्न पार्कहरू बनेका छन्। काठमाडौँ महानगरपालिकामा त्यस्तै छ, अहिले हराभरा भइरहेको छ, बाहिर हिँड्दाखेरि सरर मिठो हावा खान सकिन्छ, पहिलाको जस्तो दुर्गन्ध छैन। अब खोलाको छेउछाउको त कुरा छोडिदिउँ, खोलाको छेउछाउ त अब योभन्दा पहिला नै अब कसले निर्णय गरे भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ। बागमतीमा, विष्णुमतीमा, धोबी खोलामा ढल फाल्नुपर्छ भनेर हो, जो यहाँको ढल चाहिँ सिधै चोभार कटाउनुपर्छ भन्ने व्यक्तिहरूलाई सलाम गर्नुपर्छ। तर यी नेताहरूले नै, अहिलेका शीर्ष नेताहरूले नै त्यहाँ हुँदैन, यहीँनिर खसाउनुपर्छ, बागमतीमै खसाउनुपर्छ, धोबी खोलामै खसाउनुपर्छ, विष्णुमतीमै खसाउनुपर्छ भनेर जबरजस्ती उहाँले यहाँ खनाएर दुर्गन्धित पारेको, सहरलाई दुर्गन्धित पारिएको छ। हिजै उहाँले चट्टसँग यहाँदेखि चोभार कटाइदिएको थियो भनेदेखि आज यी खोलाहरूमा पौडी खेल्न सकिन्थ्यो, बागमती, विष्णुमती, धोबी खोलाको पानी खान सकिन्थ्यो। तर आज अहिले ती खोलाको छेउछेउ त्यो खोलाको दुर्गन्धले, त्यो ढलले गर्दाखेरि नाक छोपेर हिँड्नुपर्ने अवस्था भएको छ। यी कसले गर्दाखेरि? यी पुराना नेताहरूको निर्णयले गर्दाखेरि, छोटो सोचले गर्दाखेरि, छोटो दिमागले गर्दाखेरि अहिले यस्तो अवस्था भएको थियो। हो, हिजो थियो होला, खोला खोलाकै ठाउँमा थियो, जङ्गल थियो हिजो, यस्तो बस्ती बढ्छ भनेर कि हिजोको अहिलेका नेताहरूले सोचेका थिएनन् होला। अब रविको त के कुरा गर्नु, रविलाई त उहाँले भित्र हालिसक्नु भएको छ, बोल्नै सक्न दिनुभएको छैन। र पनि रविका अहिले हस्तक्षेप अहिले देशव्यापी रूपमा हरेक ठाउँ ठाउँमा भइरहेको छ। अहिले असारको बेलामा मान्छेहरू सबै खेतीपातीमा, किसानी काममा अहिले व्यस्त हुनुहुन्छ र पनि काम छोडेर उहाँहरू रवि लामिछानेलाई सपोर्ट गर्नको लागि, रवि लामिछानेकोलाई ऐक्यबद्धता जनाउनको लागि रवि लामिछानेको यो हस्ताक्षर अभियानलाई ऐक्यबद्धता जनाउनको लागि हरेक काम छोडेर मान्छेहरू आएका छन्। अबको चुनावमा रवि लामिछानेलाई अगाडि बढाउनुपर्छ, रवि लामिछानेलाई बहुमतसहित सरकार बनाउन पठाउनुपर्छ भनेर जनताहरू लागि परेको अवस्था छ। हस्त, बाँकी कुरा अर्को विषयमा गर्नेछु। आजको लागि धन्यवाद छ, नमस्कार।